सम्पूर्ण मेरा फेसबुक मित्रजनहरूलाई जय मसीह भन्न चाहन्छु यस समयमा। र मैले आजको भिडियोमा तपाईहरूलाई अलिकति फरक विषयवस्तुको जानकारी गराउन गइरहेको छु र यो भिडियो चाहिँ तपाईँले ध्यानसँग अन्तिम समय सुनिदिनु होला भन्न म चाहन्छु। र विशेष आजको भिडियो रहेको छ कि के सच्चाई धर्म अहिले नेपालमा चाहिँ एकदमै फैलिरहेको र धेरै हिन्दूहरूलाई, हाम्रो नेपालको धेरैजना हिन्दू जनहरूलाई चाहिँ क्रिस्चियनको नाम लिई बाइबल पढाउने र उनीहरूलाई चाहिँ आफ्नो भवनमा बोलाएर चाहिँ क्रिस्चियनको नाममा एउटा हिन्दू ब्याकग्राउन्डको संस्कार गर्न सिकाउने यो धर्मको नाम हो सच्चाई धर्म, जो चाहिँ यसको केन्द्र एउटा तालिम केन्द्र, यसको मेन हेड क्वार्टर रहेको छ पोखरामा भन्ने हामीले सुनेका छौँ, हामीलाई जानकारी प्राप्त भएको छ। र यसका मेन संस्थापक, मेन व्यक्ति हाम्रो प्रकाशदीप गैरे भन्ने व्यक्ति हुनुहुन्छ। र सम्पूर्ण मेरा फेसबुकमा रहनुहुने र जतिजना मलाई चिन्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई म भन्न के चाहन्छु भने कि बाइबल जो फरक एउटा पुस्तक हो र यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको एउटा महान पुस्तक हो। र हामीले विश्वमा हेऱ्यौँ भने विश्वमा सबैभन्दा धेरै जातिहरूले पढ्न सफल भएको, अध्ययन गर्न सफल भएको पुस्तक बाइबल नै हो। र धेरै बिक्री वितरण र धेरै जातिहरूले हरेकले चाहिँ पढ्न सफल भएको पुस्तक धर्मशास्त्र बाइबल नै हो। र यही धर्मशास्त्र बाइबलमा चाहिँ लेखिएका म केही बुँदाहरू तपाईँलाई चाहिँ आज देखाउन गइरहेको छु। विशेष गरिकन सच्चाई धर्म यो क्रिस्चियन धर्म चाहिँ होइन, जो चाहिँ बाइबलका झुटा कुराहरू गर्न लगाई क्रिस्चियनको नामलाई लिएर हिन्दू ब्याकग्राउन्डका संस्कारहरू गर्न सिकाउने यो धर्म रहेको छ। र यो गलत नीति नियम, गलत कानुन र मर्यादा नराख्ने कुराहरूलाई चाहिँ धर्मको नाम लिई सच्चाइ भनेर चाहिँ यसको नामाकरण गरिएको छ। र विशेष गरिकन यो सच्चाइ धर्ममा हुने क्रियाकलापहरूमा उनीहरूले चाहिँ निधारमा टीका लगाउँछन्, मूर्तिहरू पूजा गर्ने र विश्वमा भएका, नेपालमा अर्थात् नेपालमा भएका जति पनि धर्म छन् सबै धर्मको असल कुरालाई हामीले चाहिँ लिँदा फरक पर्दैन भन्ने मान्यता चाहिँ उनीहरूले गरेको हामीले पाएका छौँ। जस्तै बौद्ध कुराहरू, मुस्लिमको कुराहरू, क्रिस्चियनको कुराहरू, हिन्दूका कुराहरू चाहिँ यस्ता धेरै किसिमका बुँदाहरू लिएर चाहिँ राम्रो कुराहरू गर्दा हामीलाई असल हुन्छ र खराब चाहिँ होइन भन्ने मान्यता बोकेको यो सच्चाइ धर्म हो। दर्शकबिन श्रोताहरू, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने र यस मध्येमा सबैभन्दा धेरै मिल्दोजुल्दो भनेको धर्म, हिन्दू धर्मको धेरै कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ र नाम चाहिँ क्रिस्चियनको लिनुहुन्छ। जस्तै क्रिस्चियन हो भन्ने र क्रिस्चियनको बाइबल प्रचार गर्ने अनि क्रिस्चियनका बाइबलमा भएका कुराहरूलाई चाहिँ यादै नगरेर फाल्तु भनिदिने होइन। जस्तै यस्ता कुरा धेरै कुराहरू छन्। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले भन्नुभयो कि हे सबै बोझले दाबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनेर चाहिँ बाइबलमा लेखिएको छ। तर सच्चाइ धर्ममा चाहिँ उद्धार पाउनेछौ भनेर चाहिँ व्याख्या गरिएको छ। दर्शकबिनहरू, यो बाइबल नेपालमा धेरैजनाले जो पढ्नु भएको छ र हरेक हिन्दू ब्याकग्राउन्डको व्यक्तिहरूले पनि धेरैजनालाई थाहा छ कि असल क्रिस्चियनले चाहिँ टीका लगाउँदैन, असल क्रिस्चियनहरूले चाहिँ प्रसाद खाँदैन, असल जो क्रिस्चियन हो उनीहरूको आफ्नै प्रार्थना गर्छन्, चर्चमा जान्छन् अनि देशको लागि प्रार्थना गर्छन्, बिरामीहरू, रोगी बिरामीहरूको लागि धेरै प्रार्थना गरेर मानिसहरू चाहिँ निको हुन्छन्। यो परमेश्वरको शक्तिको काम चाहिँ उनीहरूले गर्छन् भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिहरूलाई थाहा छ। तर सच्चाइ धर्मका केन्द्र, सच्चाइ धर्म मेन केन्द्रले चाहिँ के भन्छ भने कि टीका पनि लगाउनुपर्छ, दारू पनि खानुपर्छ, तास पनि खेल्नुपर्छ। अर्थात् हामीले संसारमा भएका जति पनि कुराहरू छन् ती सबै कुराहरू नराम्रा, फोहोर कुरा अथवा राम्रा कुरा जति पनि कुराहरू छन् हामीले प्रयोग गर्दा हामीलाई चाहिँ ईश्वरले, परमात्माले चाहिँ हामीलाई चाहिँ समस्या दिनुहुन्न, अर्थात् उहाँले चाहिँ हामीलाई क्षमा नै दिनुहुन्छ भन्ने कुराहरू उहाँहरूको धारणा रहेको छ। दर्शकहरू, बाइबलमा लेखिएको छ कि जब तपाईँ चर्चमा आउनुहुन्छ तपाईँले दारू खान छोड्नुपर्छ। जब तपाईँ चर्चमा आउनुहुन्छ तपाईँले झुट बोल्न छोड्नुपर्छ। जब तपाईँ चर्चमा आउनुहुन्छ भने हामीले कुनै देवी देवतालाई कसैसँग दाँजेर हामी अरूको देवी देवतालाई हामीले पुज्ने काम चाहिँ गर्दैनौँ। हामीले जिजस क्राइस्टलाई चाहिँ मान्छौँ, जो येशू ख्रीष्ट सारा संसारको निम्ति बलिदान हुनुभयो। तर सच्चाइ केन्द्रले के गर्छ भने हिन्दूहरूको टीकाहरू लगाउने, होइन, चर्चभित्र आएर चाहिँ हिन्दू धर्मका कुराहरू गर्ने, हिन्दू धर्मको कुरा गर्नको निम्ति अथवा भजन सङ्ग्रह प्लस मन्दिर प्राङ्गणमा गयो भने तपाईँले हिन्दू धर्मशास्त्रको कुराहरू गर्न पाउनुहुन्छ। तर सच्चाइ केन्द्रले के गर्छ भने चर्चभित्र आएर यो कुराहरू गरिरहेको छ। यो सरासर कानुन विपरीत कुरा हो, जो चाहिँ सच्चाइलाई क्रिस्चियन धर्म भनेर चाहिँ नेपालको राज्य सत्ताले नै मानेको छैन, सरकारले मान्दैन र कानुन व्यवस्थामा नलेखेको नै यो बुँदा छ। तर क्रिस्चियनको भनाइअनुसारमा हामीले गऱ्यौँ भने क्रिस्चियनका यस्ता ऐन दफा नम्बरहरू धेरै छन् जो चाहिँ क्रिस्चियनका हितका निम्ति नेपाल सरकारले बोलेको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरिमा तपाईँका वरपर यस्ता सच्चाइ केन्द्रका कोही पनि व्यक्तिहरू आउने र बाइबल समातेर चाहिँ उल्टाफुल्टा गर्ने र धेरै प्रचार धर्म प्रचारहरू गर्ने यस्ता कोही यस्ता फाल्तु व्यक्तिहरू भेटिन्छन् भने तिनका कानका जडामा बजाएर तिनलाई सिधै पुलिस चौकीभित्र ठेलिदिनुहोस्, पुलिस चौकीभित्र हालिदिनुहोस् भनेर चाहिँ म यो भिडियो मार्फत चाहिँ गर्न चाहन्छु। हाम्रो देश नेपालमा हरेक सम्प्रदाय मिलेर बस्ने एउटा देश हो र यस देशमा सबै धर्म, सबै जाति र सबै संस्कृति मान्ने व्यक्तिहरू छन्। कसैले पनि कसैको संस्कृतिलाई हामीले चाहिँ हेला गरेर ठेस हान्ने कुराहरू हामी गर्न पाउँदैनौँ। यदि गरे भने त्यो चाहिँ कानुन विपरीत कुरा हो। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले गर्वका साथ भन्नुहोस्, म एउटा क्रिस्चियन हो, म यो देशको नागरिक हो। यदि तपाईँ हिन्दू नै हुनुहुन्छ भने तपाईँ यो देशको हिन्दू नागरिक हो, तपाईँ यो देशको एउटा नागरिक हो र तपाईँ एउटा नेपाली हो। त्यसकारण धर्म मानिसको जातसँगै धर्म पहिचान हुन्छ, धर्मसँगै उसको जात पहिचान हुन्छ र यो जात हाम्रो नाम, हाम्रो धर्म, एउटा संस्कृति हाम्रो देश नेपालले दिएको एउटा व्यक्तिगत पहिचान हो। हामीले कसैले पनि कसैको व्यक्तिलाई चोट पुर्याउने कामहरू हामी गर्न पाउँदैनौँ।
नमान्नु भनिकन परमेश्वर भन्नुहुन्छ। किनकि परमेश्वरले यहाँनिर आफैलाई प्रकट गरिसक्नु भएको छ।
यदि गर्छौँ भने हाम्रो देश सरकारले चाहिँ त्यसलाई कानुन बमोजिम चाहिँ दोषी ठहराई उसलाई चाहिँ जेल सजाय गरिनै पर्छ
यहाँनिर परमेश्वरले आफैलाई इस्राएलहरू कहाँ प्रस्तुत गरिसक्नु भएको छ कि कस्तो अचम्म तरिकाले र अद्भुत तरिकाले शक्ति र सामर्थ्यमा परमेश्वरले इस्राएलहरूलाई मिश्र देशको दासत्व र बन्धनबाट निकाल्नुभयो भनिकन त्यहाँनिर इस्राएलहरूले स्पष्टसँग जानेका थिए।
भन्दै म यो भिडियो तपाईँहरूको बिचमा सेयर गरेको छु। प्लिज यो भिडियो छिटोभन्दा छिटो प्रकाशदीप गैरी जो चाहिँ सच्चाइ केन्द्रका महानायक हुनुहुन्छ उहाँसम्म पुगोस् भन्न म चाहन्छु।
यसकारण परमेश्वर अब भन्नुहुन्छ, तिमीहरूले मलाई देख्यौ हेर, तिमीहरूले मलाई चाख्यौ, तिमीहरूले मलाई अनुभव गर्यौ, अब तिमीहरूले अरू कुनै पनि देवी देवता नमान भनिकन परमेश्वर भन्नुहुन्छ।
र मलाई पक्कै पनि लाग्छ यो भिडियो उहाँको सामु पुग्यो भने उहाँले मलाई फोन गर्नुहुनेछ र हाम्रो कुरा हुनेछ र उहाँहरूले चाहिँ 3 करोड समथिङ नेपाली जनसङ्ख्यामा लगभग हाम्रो 50% क्रिस्चियन भएको देशमा क्रिस्चियन धर्म सम्बन्धी के के गर्नुपर्छ भन्ने शिक्षा म चाहिँ उहाँलाई सिकाउन चाहन्छु।
अनि परमेश्वर अझै भन्नुहुन्छ, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु भनिकन परमेश्वर यहाँ भन्नुहुन्छ। कुनै पनि कुराको मूर्ति नबनाउनु, कुनै पनि कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु भनिकन यहाँ परमेश्वरले भन्नुहुन्छ।
यो भिडियो मार्फत म चाहिँ उहाँलाई यो शिक्षा सिकाउन चाहन्छु। प्लिज धेरैभन्दा धेरैलाई सेयर, कमेन्ट र लाइक गर्नुहोस् र यो भिडियो प्रकाशदीप गैरीसम्म पुगोस् भन्न म चाहिँ चाहन्छु।
अनि तिनीहरूलाई नढोक्नु, तिनीहरूको सामु ननिहाल्नु, तिनीहरूलाई पूजा नगर्नु भनिकन परमेश्वर भन्नुहुन्छ।
हस् त सबैलाई धन्यवाद, साथै नमस्कार।
किनकि म डाहा गर्ने परमेश्वर हुँ, किनकि म तिमीहरूलाई प्रेम गर्छु अनि तिमीहरूले जानेका छौ